डाक्टर साहब, अब आज भानुचोकको अन्तिम क्याम्पेन भनियो, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू तपाईँलाई माया गर्ने?
सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्ने एउटा शब्द छ, हो त्यो धन्यवाद चाहिँ भन्छु।
हजुर,
अब पूर्वतिर चाहिँ पनि अझै धेरै टाढा ठाउँमा जानुपर्ने भएको हुनाले सधैँ यहीँ बसिराख्न सकिँदैन, त्यस कारणले सबैलाई बाई बाई पनि भन्न चाहन्छु भानुचोकबाट।
भानुचोकबाट।
धरान कस्तो हो भनेर बाहिरबाट मान्छेले भन्थ्यो नि, त्यो अफवाह फैलाउँथ्यो नि, तर वास्तविक धरान कस्तो रहेछ भनेर अहिले व्यवहारमा परिणत गरेको छ। हरेक धरानेले देशलाई मेरो खाँचो छ, मैले पनि यो देशलाई योगदान गर्नुपर्छ भन्ने एउटा चेतनालाई उहाँले उजागर गर्नुहुन्छ। अब दाइले अरू ठाउँ पनि जाउँ भन्दै हुन्छ होइन, अब धरानेलाई धेरै दुःख दिए क्या भन्नुहुन्छ क्या, त्यो खालको हुन्छ नि उहाँको, पाप लाग्छ क्या अब भन्दै हुन्थ्यो क्या। अनि होइन दाइ त्यस्तो होइन, धरानेले तपाईँको पुस्तक किन किनिरहेछ त्यो तपाईँले देखिरहनु भएको छ हरेक घरमा। धराने जनता चाहिँ के हो त भन्दाखेरि यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि भूमिका छ र यो देश विकास गर्दा कसैले होइन, यो चाहिँ जो ऐना हेर्दा अगाडि देखिन्छ त्यही व्यक्ति हो भन्ने हरेक धरानेले बुझेको छ।
21औं शताब्दीमा पनि हामी तपाईँको चाहिँ हामी एकदमै पछाडि पर्यो भनेदेखि सधैँ हामी आशावादी मात्रै हुनेछौँ। किन यसो भन्दैछु भनेदेखि तपाईँ चाहिँ हामी नेपालीले खास व्यक्तिहरूलाई नचिनेर हामी पछाडि परेको। जस्तो कि एउटा भनौँ न जनता व्यक्तिहरू कतिपय धनी भइसकेका छन् र जस्तो कि अब नेपाललाई चाहिँ विकास अथवा नेपालको जनताहरूको चाहिँ म केही गर्छु भन्नेहरू चाहिँ तपाईँ चाहिँ धनी भएको छन् भनेदेखि हामी चाहिँ सधैँ गरिब छौँ।
नमस्कार, एमटिभी लाइभ युट्युब च्यानलको सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरानको भानुचोक। भानुचोकमा आज 22औं दिनसम्म त्यसरी नै पुस्तक बिक्री भइरहेको छ। डाक्टर महावीर पुनको पुस्तक यो चाहिँ यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ पुस्तक बेच्दै हुनुहुन्छ उहाँहरू। धरानका स्वतन्त्र नागरिक समाजले विशेष पहल र भूमिका खेलिरहेको छ र अहिलेसम्म करोडभन्दा बढीको चाहिँ पुस्तक बिक्री भइसक्यो। म यहाँलाई जानकारी गराउँदै डाक्टर महावीर पुन अहिले पनि यसरी यो अवस्थामा हुनुहुन्छ भानुचोकमा र निरन्तर खटिरहनुहुन्छ उहाँ यो पुस्तकको बारेमा। म थोरै अब महावीर पुनको यो धरानमा पुस्तक बिक्री अन्तिम भनेर भनिरहेको हुँदाखेरि के रहेछ यो भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यतिखेर म समीरजीसँग कुराकानी गर्छु। यतिखेर चाहिँ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङ र यो पुस्तक बिक्रीको चाहिँ मुख्य धरानमा चाहिँ उहाँको समन्वयमा भइरहेको छ। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
भनेपछि आज 22 दिन पुग्यो,
22 दिन पुरा भयो भानुचोकमा पनि आज।
भनेपछि अब यो अन्तिम भनेर यहाँले भनिरहनु भएको छ धरानमा, के हो यो?
होइन, धरानमा र भानुचोकमा चाहिँ
ए, भानुचोकमा चाहिँ आज अन्तिम
आज हाम्रो अब यो क्याम्पेनको 22औं दिन पुरा भएको छ। अब एकै ठाउँमा डेली रूपमा हामीले बेचेको नि 22 दिन भइसक्यो यो होइन। त्यही भएर चाहिँ अब यसलाई हामीले अब भानुचोकलाई चाहिँ अब हामीले बन्द गर्छौँ। भोलि हाम्रो तपाईँको चाहिँ नि बुढा सुब्बा मन्दिर परिसरमा त्यहाँ हाम्रो भक्तजनहरूसँग हामीहरू त्यहाँ भेटघाट गर्छौँ है, भक्तजनहरूसँग। अनि हामीहरू 11 बजेसम्म, अनि त्यहाँबाट हामीहरू 12-1 बजेसम्म गरेर हामी भेटारमा जान्छौँ त्यहाँबाट चाहिँ।
बिहान, ए भोलि भेटा।
धरान 4 नम्बर भेटार, त्यसरी हामी जाँदैछौँ।
भनेपछि अब चाहिँ भानुचोकमा चाहिँ आज अन्तिम हो, अन्त हुन्छ।
अब यस्तो छ, अब भानुचोकको चाहिँ अब अन्तिमै भन्नु पर्यो। अब हामी चाहिँ यहाँ फेरि फेरि यो क्याम्पेन चलाउँदैनौँ यहाँ चाहिँ, त्यो हिसाबले हो।
यो 21 दिन पुरा गरेर 22 दिन पनि आज सकिँदैछ।
सक्यो।
कस्तो रह्यो समीर सर?
एकदम अविस्मरणीय पल रहेको छ होइन। एक प्रकारको अब जुन प्रकारले धरानले दिएको एउटा धरान कस्तो हो भनेर बाहिरबाट मान्छेले भन्थ्यो नि, त्यो अफवाह फैलाउँथ्यो नि, तर वास्तविक धरान कस्तो रहेछ भनेर अहिले व्यवहारमा परिणत गरेको छ। हरेक धरानेले देशलाई मेरो खाँचो छ, मैले पनि यो देशलाई योगदान गर्नुपर्छ भन्ने एउटा चेतनालाई उहाँले उजागर गर्नुहुन्छ।
यहाँलाई भनेको थिएँ, उहाँको व्यक्तिगत कमाइ अथवा व्यक्तिगत स्वार्थ छैन। यहाँ चाहिँ यो देशको एउटा सरकारी कृषि औद्योगिक कारखाना सञ्चालन गर्नका लागि म फेरि समीरजीसँग जोड्छु। समीर सर, अब भनेपछि भोलिदेखि भानुचोकमा यो क्याम्पेन हुँदैन,
हुँदैन, अब भोलिदेखि चाहिँ हाम्रो यहाँ बन्द भयो क्याम्पेन, आज अन्तिम हो यो चाहिँ।
भनेपछि धरानमा पुस्तक किन्न चाहनेहरूले विभिन्न ठाउँमा किन्न सक्नुहुन्छ।
कति दिन रहनुहुन्छ डाक्टर महावीर पुन धरानमा? अब
अब भोलि हामी बस्छौँ, भोलि अनि पर्सिको दिन अनि सोमबारको दिन हाम्रो बिदाई कार्यक्रम हुन्छ डाक्टर साहबलाई।
भनेपछि हामी धरानका विभिन्न ठाउँहरू त्यो बेला घुमाउँछौँ है,
हो, विभिन्न ठाउँ जान्छौँ। नगरपालिकामा पनि हाम्रो अन्तिम भेट हामीले नगरपालिका लगाएको छैनौँ नि त, सोमबारको दिन चाहिँ अनि त्यहाँबाट नगरपालिकामा जान्छौँ।
ढुङ्गे कला पार्क
सबै हाम्रो विभिन्न छ। डाक्टर महावीर पुनज्यूको आविष्कार केन्द्रमै निर्मित भएको तपाईँको चाहिँ त्यो टपरा बनाउने, दुना बनाउने मेसिनहरू छ होइन, त्यहाँ पनि हामीहरू भ्रमण गराउँछौँ। विभिन्न कार्यक्रमहरू छ। त्यस अन्तर्गत हामी त्यो दिन चाहिँ पुस्तक बिक्री हुँदा नि अलिकति भेटघाट जस्तो कार्यक्रमहरू गरेर अनि उहाँलाई बेलुकी चाहिँ हामीहरू इटरीमा पुऱ्याउँछौँ।
भनेपछि सोमबार बेलुका है।
अनि मङ्गलबारदेखि चाहिँ इटरीमा धमाधम पुस्तक बिक्री सुरु हुन्छ।
त्यतिखेर पनि स्वतन्त्र नागरिक समाज धरान तपाईँहरू नै हुनुहुन्छ कि को हुनुहुन्छ त्यहाँ समन्वय गर्ने?
होइन, त्यहाँनिर थुप्रै साथीहरू छन्, त्यहाँ इटरीकै साथीहरू छन्। हाम्रो स्वतन्त्र नागरिक समाज इटरीले पनि तपाईँको सम्मेलनकारी भूमिका खेल्छ त्यहाँनिर होइन। अरू संस्थाहरू सबै मिलेर गर्छन् त्यहाँ।
भनेपछि अहिलेसम्म धरानमा टोटली पुस्तक चाहिँ कति बिक्री भयो?
अहिले हाम्रो अब तपाईँको 13,500 क्रस भएको छ। अब यसको फाइनल डिटेल हामी सोमबार मात्रै दिनेछौँ क्या।
भनेपछि करोडभन्दा बढी रकम है।
एकदम करोड कटिहाल्यो नि।
र अब यो तपाईँहरू यसरी क्याम्पेन गरिरहँदाखेरि होइन, बिहानदेखि बेलुकासम्म यसरी तपाईँहरू खटिरहनु भएको छ। जस्तै अब यो अवस्थामा दैनिक पुस्तक त बिक्री भइरहनै छ होइन, अब यो आखिरी पुस्तक खोज्ने त आइरहनुहुन्छ, तर बिचमा यति चाँडै चाहिँ उहाँलाई इटरी किन सिफ्ट?
अब दाइले अरू ठाउँ पनि जाउँ भन्दै हुन्छ होइन। अब धरानीलाई धेरै दुःख दिए क्या भन्नुहुन्छ क्या, एक खालको हुन्छ नि उहाँको, पाप लाग्छ क्या अब भन्दै हुन्थ्यो क्या।
ए
अनि होइन दाइ त्यस्तो होइन, धरानीले तपाईँको पुस्तक किन किनिरहेछ त्यो तपाईँले देखिरहनु भएको छ हरेक घरमा। धरानी जनता चाहिँ के हो त भन्दाखेरि यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि भूमिका छ र यो देश विकास गर्दा कसैले होइन, यो चाहिँ जो ऐना हेर्दा अगाडि देखिन्छ त्यही व्यक्ति हो भन्ने हरेक धरानीले बुझेको छ। त्यस कारणले गर्दाखेरि धरानीले चाहिँ एक प्रकारले कसैले आएर कसैले गर्छ भन्दैन होइन, आफ्नो पनि भूमिका हुनुपर्छ, आफूले पनि योगदान गर्नुपर्छ भन्ने चेतनाकोले ओतप्रोत भएका धरानीले बोलीमा मात्रै होइन व्यवहारमा तपाईँलाई देखाएको हो, त्यसमा तपाईँले अप्ठ्यारो नमान्नुहोस् भनेर मैले भनिदिएको छु।
भनेपछि एक प्रकारले उहाँलाई अप्ठ्यारो महसुस भएको छ।
अचम्मै लाग्यो क्या मलाई नि, त्यस्तो पनि भइरहेको छ।
अब समीरजी, एउटा जुन खालको पुस्तक किन्नुहुन्छ उहाँसँग फोटो, अहिलेसम्म धरानमा जति पुस्तक बिक्री भयो कुनै पनि हस्ताक्षर बिनाको छैन।
हो, सबै हस्ताक्षर गरेको छ। पहिला 1000वटा चाहिँ पहिला हामीले लिएर आएको थियौँ नि त।
13,000 हस्ताक्षर बिक्री भयो
1000वटा पुस्तक चाहिँ तपाईँको पहिला चाहिँ हस्ताक्षर बिनाको थियो पहिला क्या, सुरुमा ल्याएर।
सुरुमा,
हो, पहिला हामीले 1000 त पहिला नै बेचेको नि त धरान, यहीँ घन्टाघर यहाँबाट ल्याएर 1000 बेचेको थियौँ।
योभन्दा अगाडि पनि घन्टाघरमा।
भनेपछि अब टोटल कति बिक्री भयो त धरानमा भन्ने एउटा अनुमानित तपाईँले गर्न सक्नुहुन्छ। लगभग 13-14 हजार, त्योसँग जोड्दा हाम्रो लगभग 15,000 पुग्न लाग्यो भनौँ न अब।
भनेपछि एउटा कस्तो पनि हो भने धरानमा डाक्टर महावीर पुनको किताब मात्रै किन्दैनन्, सम्मान पनि उस्तै हुन्छ है।
एकदम
टोक्ने बुढा आफै भन्नुहुन्छ होइन, यो विभिन्न जातीय सङ्घ संस्थाहरूले जुन खालको सम्मान गरिरहनु भएको छ होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ
हो हो। अनि एकदम यो त कस्तो भने आफ्नो देश राष्ट्रपतिको होइन, उहाँ त एउटा सबैको कमन साझा है, साझा सम्पत्ति क्या सबैको क्या, र सबै जात जातिले उहाँलाई एउटा चाहिँ नि आफ्नो आइडलको रूपमा यो देशको नायकको रूपमा चाहिँ लिएको छ नि त। र कुनै पनि जाति विशेषले तपाईँको चाहिँ नि गर्ने नगर्ने भन्दा नि समग्र सबै जातिहरू मिलेर उहाँलाई सम्मान गरेको छ। सबै धर्म, सबै वर्ग, सबै पार्टी पनि मिलेका छन् क्या, त्यहाँ अरू पनि छ सङ्घ संस्थाहरू सबैले सहयोग गरेका छ।
है? तपाईँलाई के लाग्थ्यो डाक्टर महावीर पुनको किताबको जुन खालको बिक्रीको यो अहिलेको अवस्था हेर्दाखेरि यस्तो धरानमा हुन्छ सोध्नु भएको थियो सुरुमा?
मैले यो अनुमान गरेको थिएँ, किनभने धरानले चाहिँ संस्कृति मात्रै बुझेको छैन, प्रविधि पनि बुझेको छ नि त।
अनुमान गरियो
किनभने हाम्रो क्याम्पेनै छ प्रकृति, प्रविधि र संस्कृतिको जगमा रहेर चाहिँ विकासलाई निर्माण गर्न सकिन्छ। र प्रविधिका पिता डाक्टर महावीर पुनज्यू धरानमा इन्ट्री भइराख्दाखेरि श्रम संस्कृतिका पिता यहाँ धरानमा हुनुहुन्छ, जसले हरेक नेपालीलाई, हरेक नागरिकलाई भनिरहेको छ कि यो देश विकास गर्दा यो कुनै नेताले कुनै योले होइन, त्यो तपाईँ हाम्रै होइन सक्रियतामा तपाईँ हामीले नै विकास गर्न सक्छौँ भन्ने एउटा चेतनाले ओतप्रोत भएका धरानेले चाहिँ यो कुरालाई बुझेका छन्।
है।
र यो कुरा बुझेको कारणले गर्दाखेरि पनि आज यो पुस्तक बिक्री हुन्छ भन्ने मलाई लागेको थियो।
हजुर।
र समग्रमा म यो पुस्तक बिक्री वितरण गर्ने अभियान क्याम्पेनको संयोजकको हिसाबले हाम्रो स्वतन्त्र नागरिक समाजले हामीले जिम्मेवारी लिएका थियौँ, जसलाई चाहिँ मैले जहाँसम्म लाग्छ हाम्रा सबैजना अहिले स्वतन्त्र नागरिक समाजका साथीहरू पदाधिकारीहरूले सबैले साथ समर्थन दिनुभयो, भ्याएसम्म गर्यो, किनभने हाम्रो चाहिँ अभियान धेरै छ क्या। तर मलाई भरपुर मात्रामा चाहिँ नि समीरजीलाई चाहिँ अध्यक्षलाई चाहिँ यो क्याम्पेनमा चाहिँ इन्भल्भ हुने समय पनि मिलाइदिनु भएको छ हाम्रो स्वतन्त्र नागरिक समाजका अरू अन्य पदाधिकारीहरूले अन्य जिम्मेवारी लिएर। जस्तो हाम्रो क्याम्पेनहरू त तपाईँहरूलाई थाहै छ, श्रमको अभियानको क्याम्पेन यति ठुलो चलेको छ होइन, हरेक आज अभियानका श्रमको हाम्रो अभियानमा हाम्रै स्वतन्त्र नागरिक समाजको अग्र स्थानमा हामीले तपाईँको खटेर जिम्मेवारी साथ लागिरहेका छौँ भने तपाईँको चाहिँ नि समग्रमा हाम्रो अन्य थुप्रै अभियानहरू धरानमा भएका अभियानहरूलाई हाम्रा चाहिँ नि अन्य साथीहरूले चाहिँ सहयोग गरेको छ। र समीर तामाङ जो हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष, म आफै स्वयंलाई धेरै सहज गरेका छन् साथीहरूले, त्यस कारणले गर्दा यो काम पनि सफल भयो।
अब समीरजी एउटा कुरा चाहिँ कस्तो भने नि, एउटा उहाँको यो पुस्तक प्रकाशन गर्नु र यो पुस्तक बेच्नुमा उहाँको व्यक्तिगत स्वार्थ, उहाँले पर्सनली कमाउनु भएको होइन, अरूले पुस्तक बेचेर धेरै पैसा कमाउँछ
होइन, एउटा चिज चाहिँ मलाई के भन्नु भने नि, उहाँसँग सङ्गत गर्दा राम्रो काम गर्नु पैसाको अभाव हुँदैन भन्नुभयो क्या, तर देशको हित र जनहित र सामूहिक रूपमा सबैको हित हुने खालको काम गर्नुपर्छ भन्नुभयो।
है। अहिलेसम्म देशभरि कति पुस्तक बिक्री भयो उहाँको
1,70,000 पुस्तक बिक्री भइसक्यो।
धरान समेत गरेर भनेपछि अहिलेसम्म 1,70,000 पुस्तक नेपालको पहिलो रेकर्ड होला यति धेरै बिक्री भएको
यो त नेपालको इतिहासमा सबैभन्दा बेसी बेस्ट सेलरमा गइहाल्यो नि त।
है। अब यो उहाँको व्यक्तिगत स्वार्थ छैन होइन, उहाँ एउटा यो सरकारलाई चाहिँ एउटा यस्तो तरिकाले अगाडि बढाइरहनु भएको छ। साङ्केतिक रूपमा उहाँको यो विरोध पनि होइन, उहाँले भन्नुहुन्छ म सरकारको विरोध गरेको होइन भन्नुहुन्छ। एउटा कृषि कारखाना सञ्चालन गरेर राज्यले गर्नु पनि एउटा व्यक्ति महावीर पुण्य लागिरहनु भएको छ कि होइन?
हो लागेछ।
राज्यले चाहिँ किन उहाँलाई सपोर्ट नगर्यो होला भन्छु कि
राज्यलाई त अब तरिका पनि थाहा छैन, त्यो आइडिया पनि छैन उनीहरूलाई, त्यो थाहा नभएर हो।
है?
मलाई नि पहिला लाग्थ्यो क्या, होइन यार किन सपोर्ट नगरेको होला, के भएर गरे भनेको त त्यो थाहै रहेन रहेछ क्या, कसरी चलाइन्छ कसरी गरिन्छ भने। फेरि अहिलेको यो सरकारलाई थाहा नभएको होइन नि, फेरि 30 वर्ष अगाडि पनि र राजा हुँदा पनि तपाईँको चाहिँ हिजोको पञ्चायती सरकार कसैलाई पनि थाहा नभएर रहेछ क्या। किनभने यो फ्याक्ट्रीहरू जति पनि तपाईँको सञ्चालन गरे नि, त्यो तपाईँको चाहिँ नि जति पनि भएको बनाएका जति पनि बनियो, यो तपाईँको कुनै राजा सत्ताले गरे होइन रहेछ, सबै तपाईँको विदेशी दाताहरूले गरिदिएको रहेछ क्या।
रहेछ।
तपाईँलाई हामीलाई थाहा हुन्छ, मेरो छोराछोरी जन्माएर हुर्काएकालाई थाहा हुन्छ क्या, मेरो छोराछोरी कसरी हुर्काउनुपर्छ बढाउनुपर्छ भनेर। जसले छोराछोरी जन्माउनु पनि जन्माएको होइन, हुर्काएको पनि होइन, त्यसलाई तपाईँको के मतलब भएर होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यी हाम्रा उद्योग धन्दाहरू नचलेको कारण पनि त्यो
तपाईँले बेसार उद्योगमा नि वैज्ञानिक डाक्टर महावीर पुनलाई पुर्याउनु भयो, उहाँले के भन्नुभयो
हो। उहाँले एकदम राम्रो राम्रो आइडियाहरू दिनुभएको छ होइन, उद्योगको सन्दर्भमा धेरै अनुभव उहाँले बटुल्नु भएको छ र त्यो हिसाबले गर्दाखेरि उहाँले अहिले चाहिँ के छ त भन्दाखेरि कमसेकम पनि धेरै राम्रो तरिकाले आइडियाहरू दिनुभएको छ। अब आउने दिनमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग हामी सहकार्य गर्ने वातावरण मिलेको छ होइन। के कस्ता प्रविधिहरूलाई त्यहाँ हामीले एप्लाई गरेर चाहिँ त्यसलाई अझ होइन तपाईँको चाहिँ नि राम्रो तरिकाले बनाउन सकिन्छ, त्यो कुरा चाहिँ उहाँले आइडियाहरू दिनुभएको छ।
है? र तपाईँले दाबी गर्नुभयो सरकारले बनाएको पहिलो उद्योग धरानको बेसार उद्योग, उहाँले नै भन्नुभयो।
पहिलो सरकारले नि कुनै त पहिला कुनै यो नेपालमा भएको उद्योग धन्दाहरू कुनै पनि सरकारले बनाएको होइन रहेछ नि त, सबै दात्री संस्था दात्री देशहरूले चाहिँ तपाईँको गर्नु भएको रहेछ क्या। त्यो भएकोले गर्दाखेरि त्यस्तो
भनेपछि एउटा नमुना काम धरानबाट सुरु भएको छ र डाक्टर महावीर पुनको जीवनशैलीसँग नजिक हुनुहुन्छ।
हो।
उहाँको यत्रो बेर यहाँ बसिरहँदा उहाँको परिवारसँग कसरी सम्पर्क गर्नुहुँदो रहेछ समीरजी
होइन, उहाँ एकदमै अब परिवार र देश व्यक्तिगत स्वार्थभन्दा माथि उठेर होइन देशलाई उहाँले अँगाल्नु भएको छ। उहाँ एउटा परिवारको मात्रै अभिभावकत्व नभएर समग्र देशकै अभिभावकत्व उहाँले लिनु भएको छ होइन। र उहाँको परिवारको पनि मैले घरिघरि सोध्छु, सबै कुराहरू ठिक छ, घरिघरि भेट्नु जानु हुँदो रहेछ, वर्षमा एकचोटि भेटघाट हुँदो रहेछ होइन।
है?
अन्य जीवन नै उहाँले पुरै जीवन नै समाजसेवामा समर्पित गरिदिनु भएको छ।
भने चाहिँ एक प्रकारले अत्यन्त अनौठो त्यागी है,
एक प्रकारको सन्यासी,
त्यागी।
त्याग सन्यासी भन्छ नि, अब सन्यासी नै जीवन जिउनु भएको छ नि।
भनेपछि तपाईँलाई चाहिँ उहाँको जीवनशैलीले कस्तो खालको प्रेरणा दियो
मलाई त धेरै प्रेरणा दिएको छ। मैले उहाँलाई विदाई गर्ने दिन मैले एउटा सोचेको छु होइन, अब त्यो कुन शब्दले मैले उहाँलाई सम्बोधन गर्ने हो होइन, त्यो मैले विचार गरेको छु। त्यो अब पछि तपाईँलाई थाहा पाइहाल्नुहुन्छ। समीर तामाङ किन यति धेरै दिन रात नभनी यो घोक्रो सुकाएर होइन, एक दिन पनि विश्राम नलिकन उहाँलाई मैले किन सघाएँ, के कारणले सघाएँ र यो किन सघाउनु पर्यो भन्ने कुराहरूको बारेमा म तपाईँहरूलाई सोमबारको दिन डिटेल बताउँछु, तपाईँहरूलाई मिडियालाई सबैजनालाई।
है?
हजुर,
भनेपछि एउटा धरानमा एउटा इतिहास रचेको छ, धरानमा एउटा जुन खालको अभियानले एउटा सार्थकता पाएको छ, धरानीपन र धरानी मन यो अभियानले पनि देखायो है समीरजी।
हो हो, अवश्य। धरानले चाहिँ यहाँ धेरै मान्छेले भन्थे ए धरानले हावामा यसो उसो मात्रै भन्थ्यो नि त, हो या मात्रै।
कति बेच्छ होला भन्ने पनि कुरा थियो नि होइन, सुरु सुरुमा सामाजिक सञ्जालमा आलोचना पनि भएका थिए होइन त?
तर अहिले तपाईँको चाहिँ नि होइन, अन्तिममा गएर केही नपाएर त्यो के त्यहाँ जवाब दिनु हुँदैन त्यस्तोहरूको, फेरि त्यो समय खेर जान्छ। काम गर्ने मान्छे अगाडि बढे बढे गर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर हाम्रो ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु पुस्तक बेच्दै हुनुहुन्छ,
हजुर, यसो भ्याउँदाखेरि आज म अलिक व्यस्त व्यस्त थिएँ। भनौँ न हाम्रो नेपाली अथवा नेपालको लागि अथवा नेपाली जनताको लागि दुःख गर्ने महान व्यक्तित्वहरूलाई हामीले चिन्नुपर्छ जस्तो लाग्छ। किनभने यो 21औं शताब्दी हो। 21औं शताब्दीमा पनि हामी तपाईँको चाहिँ हामी एकदमै पछाडि पऱ्यो भनेदेखि सधैँ हामी आशावादी मात्रै हुनेछौँ। किनभनेदेखि किन यसो भन्दैछु भनेदेखि तपाईँ चाहिँ हामी नेपालीले खास व्यक्तिहरूलाई नचिनेर हामी पछाडि परेको। जस्तो कि एउटा भनौँ न जनता व्यक्तिहरू कतिपय धनी भइसकेका छन् र जस्तो कि अब नेपाललाई चाहिँ विकास अथवा नेपालको जनताहरूको चाहिँ म केही गर्छु भन्नेहरू चाहिँ तपाईँ चाहिँ धनी भएको छन् भनेदेखि हामी चाहिँ सधैँ गरिब छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ महान व्यक्तित्वहरूलाई चिन्नुपर्छ। त्यसै हुनाले यस भ्याउँदाखेरि स्थानीय अब हामी धरानको होइन, धरानमा उहाँ जस्तो महान व्यक्तित्व आउँदाखेरि नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर आउँदाखेरि हामीले उहाँलाई नै साथ सहयोग गरेन भनेदेखि हामी त एकदमै 21औं शताब्दीको मानव प्रजाति जस्तो पनि भइँदैन नि त। त्यो भएकोले गर्दा पनि भ्याउँदाखेरि आज म फायरल्यान्ड पनि भ्याइनँ। भोलिको हाम्रो पाइप तान्नुको त छँदैछ होइन, भोलि श्रमबार हो। त्यो भएकोले गर्दाखेरि केही व्यवस्थापन गर्नुपर्ने थियो मैले, त्यो व्यवस्थापनहरू गर्दाखेरि आज म अलिक भ्याइनँ र आज सेनेटरी ड्रग्स पनि थियो होइन, त्यहाँ पनि म जानु पाइनँ। यहाँ चाहिँ थोरै समय निकालेर उहाँको अन्तिम दिन हो आज भन्ने अब तपाईँको सबैलाई थाहा छ। आज 22 दिन भइसकेको छ, 750 मात्रै उहाँको भएकोले गर्दाखेरि एकछिन आएर चाहिँ साथ सहयोग गरिदिइराखेको नि मैले भने।
तपाईँले आजभन्दा पहिला यो आज 22 दिन पुग्यो, 22 दिनभन्दा अगाडि महावीर पुनलाई त भेट्नु भएको थिएन, डाक्टर महावीर पुनलाई।
हजुर हजुर, म
तपाईँले सोच्नु भएको चाहिँ कस्तो हुनुहुन्थ्यो र अहिले यहाँ भेट्दा कस्तो लागिरहेको
होइन उहाँ चाहिँ मलाई यस्तो लाग्छ किनभने उहाँले जब धरना बस्नुभयो नि काठमाडौँमा, उहाँलाई हामी नजिक भएदेखि होइन हामी पनि साथ दिन्थ्यौँ भन्ने खालको चाहिँ मैले त्यतिखेर पनि सोचेको थिएँ। तर उहाँ जब आउनुभयो धरानमा होइन, तर सोचेको भन्दा धेरै फरक के उहाँ के जस उहाँले त उहाँ जस्तो एउटा नेपालको एकमात्रै वैज्ञानिक होइन डाक्टर महावीर पुन सर, उहाँ त हामीसँग बोल्नु हुन्न होला भनौँ न, हुन्छ नि मान्छेहरू कतिपय भनौँ हामीसँग उहाँ बोल्नु पनि हुन्न होला, उहाँ हामीसँग त्यस्तो घोलमिल पनि हुनुहुन्न जस्तो लाग्थ्यो कि।
छ है?
तर मैले 18 दिन उहाँसँग चाहिँ रेगुलर मैले हिँडेँ होइन, 18 दिन हिँड्दै गर्दाखेरि आज 18 19 20 दिन हुन्छ अब उहाँसँग सँगै हिँडेको। तर 20 दिनमा तपाईँ चाहिँ मैले फुल टाइम चाहिँ 18 दिन चाहिँ मैले दिएँ होइन, तर 2 दिन चाहिँ मैले फुल टाइम दिन सकिनँ उहाँलाई, किनभने आफ्नो पनि व्यस्तता हुन्छ होइन। फुल टाइम दिँदै गर्दाखेरि चाहिँ उहाँको तपाईँको चाहिँ एउटा भनौँ न वैज्ञानिक हुनुपर्ने दिमाग अथवा सबैसँग मिलमिलाप चाहिँ एकदमै भनौँ न, हजुरले भन्यो भने 22 दिनभन्दा अगाडि भेट्नुभन्दा अगाडि के सोच्नुभयो र अहिले के धेरै फरक के। हाम्रो नेपाल बनाउने र नेपाललाई माया गर्ने र नेपाल जनतालाई माया गर्ने उहाँहरूको जुन छ नि एटिट्युडहरू फरक हुँदो रहेछ क्या, एकदमै फरक के तपाईँको
उहाँको एउटा जीवनको साधकी देख्दा कस्तो लाग्यो?
चाहिँ। तपाईँको चाहिँ उहाँ जस्तो व्यक्ति त पक्का नेपाली हो क्या उहाँ के।
71 वर्षको यो उमेरमा उहाँको यो खटाइ होइन,
पक्का नेपालीको सोच, नेपाली भावना होइन, नेपालको माया, नेपाल आमाको माया र नेपाली जनताको माया भएको चाहिँ तपाईँ चाहिँ एउटा भूमिपुत्र चाहिँ उहाँ मात्रै जस्तो लाग्छ मलाई। उहाँ जस्तो व्यक्ति मात्रै लाग्छ, असली भूमिपुत्र चाहिँ उहाँ जस्तो मात्रै यो देशलाई माया गर्ने होइन।
साँच्चैको असली भूमिपुत्र, यो देशलाई माया गर्ने।
जस्तो कि यस्तो के म के भन्छु भनेदेखि नि, हाम्रो देशमा जुन शासकहरूले चलाए नि, राज्य गरे नि, तपाईँ चाहिँ नेपाललाई माया गर्ने कसरी गर्नुपर्ने भनेदेखि जस्तै मैले 17 वर्ष इन्डियन आर्मीमा दुःख गरेर कमाएको पैसा छ नि, जुन त्यो पैसाले मैले केही संरचना बनाएको छु नि, र त्यसपछि मैले केही दुःख गरेर आफ्नो संरचना बनाएको छु नि, त्यो संरचनालाई मैले कसरी माया गर्छु? त्यसरी नै गर्नुपर्ने नि त। जुन हाम्रो शासकहरूले देश चलाउने शासकहरूले त होइन त्यसरी चलाउनु भएको छ, तर उहाँले चाहिँ त्यसरी नै हाम्रो देशलाई चाहिँ जुन देशमा उहाँ जन्मिनु भयो होइन, जुन माटो जुन धरतीमा उहाँ पैदा हुनुभयो त्यसरी माया गर्नुभएको छ कि त्यो भावना चाहिँ त्यो यतिको व्यक्ति उहाँ जस्तो व्यक्तित्वहरू अथवा उहाँभन्दा चिनिने व्यक्तित्वहरू त तपाईँले देश चलाउनेहरू त थुप्रै छन् नि होइन, तर देशलाई माया गर्नु भएको छैन कि उहाँले, कि आफ्नो फ्यामिलीलाई मात्रै माया गर्नुभएको छ कि उहाँले
तर एउटा हजुर, तर एउटा कस्तो भने एउटा उहाँको जीवनको साधकी होइन, तपाईँ एउटा पूर्व लाहुरे होइन, धरानको अभियानमा सक्रिय हुनुहुन्छ, एउटा कृषि औजार कारखाना सञ्चालन राज्यले गर्नुपर्ने एउटा व्यक्तिले गर्छु भनेर हिम्मत कस्नुभयो कि
चलाउनु सक्नुभएको छ त। यो कुरो जानकारी कतिलाई जानकारी छैन होइन।
चलाइसक्नुभयो।
म हजुरको के अरे मतलब मिडिया मार्फत म भन्न चाहन्छु, उहाँले तपाईँ चाहिँ एउटा अमेरिका जस्तो तपाईँ चाहिँ डलरको खेती, त्यहाँको सेवा सुविधा छोडेर चाहिँ तपाईँ चाहिँ नेपाल आमालाई माया गरेर, आफ्नो भूमिलाई माया गरेर होइन, र आफ्नो देशको जनतालाई माया गरेर चाहिँ तपाईँ चाहिँ फर्किनु भएको 32 वर्ष भइसक्यो। 32 वर्ष तपाईँ चाहिँ उहाँले पाइदल यात्रा अथवा जनता सेवामै तपाईँ चाहिँ उहाँले बिताइराख्नु भएको छ होइन। र उहाँले जब तपाईँ चाहिँ जुन वीरगञ्ज कारखाना छ, सरकारले चाहिँ तपाईँ चाहिँ चलाउनु पर्नेमा सरकारलाई चाहिँ म श्रमदान गरिदिन्छु भनेर चाहिँ उहाँ त्यो कारखानामा जानुभएको नि त। म कारखाना चलाउँछु, मैले नै सबै ह्यान्डलिङ गर्छु भनेर जानुभएको होइन रहेछ होइन। उहाँले चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ एउटा वैज्ञानिक भएको नाताले म श्रमदान गरिदिन्छु, मलाई स्यालेरी चाहिँदैन होइन, रोजगार मलाई चाहिँदैन, म सिर्फ त्यहाँ श्रमदान गरिदिन्छु, म गर्छु नि त भनेर जानुभएको त्यहाँ। तर पछि जाँदै गर्दा तपाईँको एग्रिमेन्टहरू धेरै भएछ, त्यो के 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 हुन्छ नि त तपाईँ कागजी त्यो अफिसियली साइडहरू मलाई त्यति थाहा भएन, तर उहाँले चाहिँ तपाईँ चाहिँ उहाँलाई चलाउनु भनिसकेको थियो। चलाउनु भन्दै गर्दाखेरि ठिक छ म चलाउँछु भनेर भन्दा चाहिँ सरकारले म के अरे सबै बजेटहरू दिन्छु भन्दाखेरि लास्टमा चाहिँ तपाईँ चाहिँ उहाँलाई झुक्याउनु भएछ कि ऋण लिएर चाहिँ चलाउनु भन्दैछ कि। ऋण लिएर चलाउनु भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कसरी ऋण लिएर चलाउनु होइन, सरकारले झुक्यायो नि त होइन। झुक्याइसकेपछि त्यहाँदेखि तपाईँ चाहिँ उहाँलाई चाहिँ एकदमै भनौँ न लाटो रिस उठेछ क्या, भनौँ न उहाँलाई चाहिँ लाटो रिस उठ्दै चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ यो जुन पुस्तक छ नि, उहाँले न त जागिर खानुभएको छ, न त कहीँबाट भत्ता लिनुहुन्छ, न त कहीँबाट सेलेरी लिनुहुन्छ होइन। तर लास्टमा तपाईँ चाहिँ एउटा भनौँ न बुढेसकालको सहारा चाहिँ म यो पुस्तक जीवनी मैले लेखेर त्यो बेचेर चाहिँ मेरो सहारा भनौँ न बुढेसकालको सहारा बनाउँछु भनेर चाहिँ भन्दै गर्दाखेरि तपाईँ चाहिँ भन्नुभएको थियो। तर त्यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ सरकारले झुकाएपछि यतिखेर उहाँले चाहिँ बाध्य हुनुभएको छ कि यो पुस्तक लेखेर बेचेर चाहिँ तपाईँ चाहिँ वीरगञ्ज कारखाना तपाईँको चाहिँ हामी नेपालीहरू 80-85% हामी किसान छौँ, उहाँहरूको लागि चाहिँ तपाईँले औजार बनाउनु पर्ने जुन कारखाना चाहिँ चलाउनु बाध्य भएकोले गर्दाखेरि उहाँ आज 346 दिन भइसक्यो उहाँले यो यात्रा तय गर्नुभएको र धरानमा उहाँले यो ठाउँमा पाइला टेक्नु भएको आज 22 दिन भइसक्यो र उहाँ 22 दिनमा तपाईँ चाहिँ लगभग लगभग धरानमा 1 करोडभन्दा ज्यादा उठिसकेको छ। र योभन्दा पहिला तपाईँ चाहिँ भनौँ न 10 करोड समथिङ, 9 करोड 10 करोड समथिङ उठाएर पनि वीरगञ्ज कारखाना सरकार नालायक सरकारले सडाएर राखेको कारखाना चाहिँ चलाइसक्नु भएको छ त उहाँले होइन। भनेपछि उहाँ जस्तो एउटा महान व्यक्तित्व होइन, एउटा युग पुरुष चाहिँ सिर्फ नेपालको एउटा मात्रै एकजना मात्रै हुनुहुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्यो कि उहाँसँग 22 दिन अघिबाट आउँदै भेट हुँदै बात गर्दै 22 दिनसम्म चाहिँ त्यस्तो लाग्यो कि मलाई चाहिँ।
हस्, धन्यवाद।
हस् हुन्छ।
दर्शक महानुभाव, उहाँको यो साधकी जीवनको कुरा तपाईँले योभन्दा अगाडि पनि उहाँसँग कुराकानी गरिसक्यौँ र अब चाहिँ लगभग लगभग आज भानुचौकको यो अन्तिम क्याम्पेनमा हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँलाई यसरी नै स्वागत सम्मान गरिन्छ।
त्यही हो तपाईँ।
यहाँ फेरि अब हाम्रो ज्ञानु दाईले फेरि अन्तिम है र मसँग कुराकानी गर्दै उहाँले अब
ल ज्ञान चाम्लिङले के दिन चाहन्छ? भानुचोकको समापन हुन्छ नि, डान्स गर्नु फेरि तपाईँले अस्ति नाचेको भाइरल भएको छ होइन, अब अहिले फेरि एकछिन नाच्नु परेछ यहाँ। होइन उहाँले नचाएको नि हाम्रो दाजु भन्दै नाच्नु भएको।
है
अनि
ल है। उहाँ पूर्व भारतीय सेना पनि हुनुहुन्छ र
खै एउटा यहाँनिर एउटा फोटो खिचिदिउँ त, यहाँ एकछिन एउटा फोटो यहाँ हाम्रो ज्ञान सांसद
उहाँ जस्तो महान वैज्ञानिक अथवा महान व्यक्तित्वहरूसँग हामी भेट्न सधैँ सधैँ पाइँदैन होइन, त्यो भएकोले गर्दा उहाँसँग धेरै हिँड्यो होइन, खुसी लागेको छ। र दाजु
ज्ञानु चामलिङ दाइले उहाँले खुट्टामै गर्नुभयो हजुर है।
हजुर जस्तो महान व्यक्तित्वहरू हामीले पाउन धेरै गाह्रो छ कि हजुर, धेरै गाह्रो छ, हामीले सबैले चिन्नुपर्छ। हस्,
अब डाक्टर साहबको पनि म थोरै सोध्छु।
तपाईँकोमा आशीर्वाद मेरो शिरैमा रहोस्। फेरि राजनीतिकतिर गयो भने
डाक्टर साहब, अब आज भानुचोकको अन्तिम क्याम्पेन भनियो, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू तपाईँलाई माया गर्ने?
सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्ने एउटा शब्द छ, हो त्यो धन्यवाद चाहिँ भन्छु।
हजुर,
अब पूर्वतिर चाहिँ पनि अझै धेरै टाढा ठाउँमा जानुपर्ने भएको हुनाले सधैँ यहीँ बसिराख्न सकिँदैन, त्यस कारणले सबैलाई बाई बाई पनि भन्न चाहन्छु।
भानुचोकबाट
भानुचोकबाट भानुचोक भोलिदेखि आनन्द साथ बस्नु होला। भानुभक्तजीलाई चाहिँ भोलिदेखि शान्त हुन्छ, आनन्दै हुन्छ है भानुभक्तजीलाई। ल त्यही हो।
जुन खालको एउटा यो टिमको साथ सहयोग रह्यो यहाँलाई होइन, तपाईँ धरान पाइला टेक्दै गर्दा हाम्रो समीरजी, हाम्रो ज्ञानु दाईहरू हुनुहुन्छ होइन, हाम्रो अस्मिता बहिनीहरू यतिजना लाग्नुभयो, यस्तो सोच्नु भएको थियो धरानमा यो साथ पाउँछु भनेर?
अहिले कहीँ पनि केही पनि सोचेको सोच्दैन पनि, थाहा पनि हुँदैन।
हजुर
कस्तो कस्तो मान्छे भेटिन्छ धरानमा आउँदाखेरि को होला भनेर हिँड्ने हो, जहाँ जस्तो मान्छे भेटिन्छ त्यसरी चल्ने हो है। तर अब धरानमा धेरै मान्छे अब भोलुन्टियरको हिसाबले दैनिक खट्ने मान्छेको सङ्ख्या चाहिँ धेरै थियो, 7-8 जना 9 जना यस्तै चाहिँ धेरै सङ्ख्यामा चाहिँ खटे भाइहरू बहिनीहरू है।
है,
त्यसको लागि धन्यवाद छ। केही कुराहरू सिके होलान् भन्ने कुरा पनि मनमा लागेको छ।
हजुर,
त्यही हो।
हस्, धन्यवाद डाक्टर साहब। उहाँ हाम्रो वैज्ञानिक
अब हामी।
चाहिँ अब यहाँबाट उहाँ भानुचोकको क्याम्पेन सकिँदैछ र उहाँले सबैलाई thank you भनिसक्नु भएको छ दर्शक महानुभाव। र उहाँहरूको यो अभियान तपाईँ अब धरानदेखि उहाँ इटरी आउँदै हुनुहुन्छ दर्शक महानुभाव, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने इटरीमा पनि यस्तै तरिकाले क्याम्पेन सफल बनाइदिनुहोस्। उहाँको एउटा मिसन र एउटा सपना, उहाँ एउटा चाहिँ कस्तो भने तपाईँको पर्सनली व्यक्तिगत स्वार्थ एउटा पर्सेन्ट पनि नभइकन उहाँ यसरी लागिरहनु भएको छ, देश चलाउन र देश हाँक्नका लागि लागिरहनु भएको छ। यो अभियानमा तपाईँहरूले सधैँ सधैँ साथ दिनुहोला भन्दै म पनि बिदा हुन्छु भानुचोकबाट। हवस् त, नमस्कार, जय धरान।